अनिवार्य।
हजुर हजुर, नमस्ते, नमस्कार, नमस्कार।
नमस्कार दादा, म भाग्य भाइ है। दादा, त्यो हिजोको विषयमा अलिकति कुरा गर्नका लागि हजुरलाई कल गरेको है।
हजुर हजुर।
उहाँहरूको दाह संस्कार त भयो दादा, तर के कसरी भयो त्यो अलिकति यो विषयमा म जोड्छु है। हिजो कति बजी हजुरले उक्त तस्बिरहरू कैद गर्नुभएको, कति घन्टा जति लाग्यो दादा त्यहाँ पशुपति क्षेत्रमा?
लगभग हामी पशुपति क्षेत्रमा चाहिँ 3 घन्टा जति बस्यौँ।
हजुर।
त्यो सुरुमा हामी उतापट्टिको त्यो आर्यघाटमा जहाँ दाउराबाट जलाइन्छ त्यतापट्टि साइडमा थियौँ। त्यसपछि दगुर्दै लगे त्यो लास चाहिँ नि शवदाह गृह, विद्युतीय शवदाह गृहमा लाने भनेर तिनीहरूले लगिरहेका छन्।
हजुर।
त्यो मैले परैबाट फोटो खिचेको थिएँ। त्यसपछि हामी फलो गर्दै गएका थियौँ।
जस्तै सुरुमा हजुरहरूले चाहिँ त्यो विद्युतीय शब्दहरू त्यो त्यहाँनिर चाहिँ जलाउने, त्यो विद्युतबाट जलाउने ठाउँमा लाँदाखेरि चाहिँ त्यो देख्नुभयो है, अनि हजुरहरू जानुभयो है। सुरुमा चाहिँ दाउरामा ए केही बेरपछि जानुभयो है।
हामी केही बेरपछि गयौँ।
त्यहाँ जाँदा के कस्तो अवस्था थियो दादा? अलिकति हजुरले जो हामीले पत्रिकामा त हेरिसक्यौँ, नयाँ पत्रिकामा आर्टिकलमा हेरिसक्यौँ है, हजुरले देखेका कुरा अझ मजाले भनिदिनु भयो भने अझ सबैसम्म पुग्थ्यो भनेर म गरेको है।
त्यहाँ हामी सुरुमा जाँदाखेरि चाहिँ नि त्यो एउटा काउन्टरमा चाहिँ एउटा केटा चाहिँ कराउँदै थियो, उचालिँदै उचालिँदै।
हजुर। हजुर।
यतापट्टि साइडमा एकजना केटी चाहिँ मुरमुरिँदै थिइन्।
हजुर।
अनि उतापट्टि साइडमा चाहिँ नि एकजना महिला घोडापट्टि गर्दै थियो। लगभग 6-7 जनाको ग्रुप थियो त्यहाँ, तर फरक फरक ठाउँमा बसेका थिए।
हजुर।
अनि ती मलामी नै हुन् भन्ने भइसकेपछि के भयो भनेर हामीले बुझ्न त्यो काउन्टरनिरको, त्यो विद्युतीय शवदाह गृहको काउन्टरनिरको झ्यालमा गयौँ। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ विवाद गरेर त्यो हामी त्यहाँ पुग्ने बित्तिकै ती मान्छे त्यहाँ जो बसेका थिए काउन्टरमा त्यो कुर्सीबाट जुरुक्क उठेर बाहिर निस्के, के अरे भित्रै कता गए।
हजुर। हजुर। हजुर।
त्यो ढोका बन्द थियो। त्यो ढोका बन्द भएको कारणले झ्याल मात्र खोलेको थियो। त्यो झ्यालबाटै त्यो टिकट सिकट के काट्न पर्ने गर्ने थियो। के भयो भनेर हामीले सोध्यौँ।
हजुर।
सोधेपछि हामीसँग पैसा पुगेन, पैसा नभएसम्म यहाँ चाहिँ नि डकुमेन्ट पनि हामीले दिइसक्यौँ, पैसा पुगेन, पैसा नपुगेपछि यहाँ चार्ज
हजुर। उहाँहरूसँग पैसा जस्तै दादा त्यो शवदाह गृहमा चाहिँ जुन विद्युतबाट जलाउने ठाउँमा चाहिँ कति लाग्दो रहेछ पैसा चाहिँ?
सुरुमा उनीहरूले भनेअनुसारको 4000 रुपियाँ लाग्छ यहाँ, हामीसँग 2500 मात्रै छ भने उनीहरूले सुरुमा उठाउन चाहिँ नि, अब जब हामी स्टोरी यसबाट सुरु भएको छ, जब हामीले त्यो काउन्टरमा तिनीहरूलाई देख्यौँ, त्यसपछि उनीहरूले 4000 लाग्ने रहेछ, हामीसँग 2500 मात्रै छ।
हजुर।
एम्बुलेन्सले पनि झगडै गरेर गयो, हामीसँग पैसा छैन, यो चन्दा उठाएको पैसा हो।
हजुर।
एम्बुलेन्सले पनि मान्नै मानेन चन्दा उठाएको भन्दा नि होइन, हामीलाई पैसै चाहिन्छ भन्यो।
हजुर।
त्यसपछि एम्बुलेन्सलाई 2000 दिएपछि हाम्रो चन्दाबाट उठेको रकम चाहिँ नि 4500 रुपियाँ थियो।
हजुर।
4500 रुपियाँमा चाहिँ नि 2000 उता
एम्बुलेन्समा गयो।
एम्बुलेन्समा गइसकेपछि 2500 मात्रै छ, अब 1500 रुपियाँ यहाँ दाह गर्नलाई पुगेन भन्ने भएपछि हामी चाहिँ कसरी लाग्यौँ भन्दाखेरि सुरुमा हामीले त्यो यदि हामीले 1500 रुपियाँ भरताल गरेर दिएर त्यहाँ गरे भएदेखि यो प्रवृत्ति बाहिर आउँदैन थियो। एउटा प्रवृत्ति थियो नि त, हामीले बुझिहाल्यौँ त्यहाँको प्रवृत्ति।
हजुर दादा, त्यो म जे होस् यो क्वारेन्टाइन लकडाउन नभएको भए त 20, 25, 50 जना जो कोही मृतकको पनि मलामी जानुहुन्छ उहाँहरूले पनि उठाएर दिनुहुन्थ्यो होला है। तर हिजो जुन हजुर लकडाउन भएको कारणले गर्दाखेरि हजुरहरूले यो विषय उठाउनुभयो।
जो कोही पनि जानुहुन्थ्यो।
त्यस पछाडि जहाँ पशुपति क्षेत्र कोषको कर्मचारी त्यो घनश्याम खतिवडा, डाक्टर घनश्यामलाई पनि कल गर्नुभएछ। हजुर।
यो कुरो लकडाउनसँग मात्रै रिलेटेड छैन।
हजुर।
यो पशुपतिको सब दाह संस्कार गर्ने कुरो लकडाउनसँग मात्रै रिलेटेड छैन। लकडाउनको बेलामा चाहिँ नि तिनीहरूको प्रवृत्ति बाहिर आएको हो।
हजुर।
त्योभन्दा अगाडि पनि त्यस्तो प्रवृत्ति हुन्छ भन्ने कुरो त्यहाँ हामीले देखिहाल्यौँ, किनभने हामीले प्रेसको ज्याकेट लगाएर हिँडेका थियौँ।
हजुर।
त्यसका अगाडि पनि त्यहाँ बार्गेनिङ चलिरहेको थियो
हजुर दादा, यो
होइन त्यो।
एकदम निराशा छायो। अन्तिममा उहाँहरूको दाह संस्कार कसरी भयो दादा? त्यो 2500 डिस्काउन्ट त उहाँहरूलाई भयो, ए जुन 1500 डिस्काउन्ट भयो कि के कसरी? त्यो उहाँहरू जो 40 वर्षीय राजेश श्रेष्ठको चाहिँ निधन भयो, उहाँका सानसाना छोराछोरी रहेछन् है, के कसो?
हजुर हो, यो छोरा चाहिँ जो फोटोमा भएको अर्की छोरी थिइन्, ती 8 कि 9 वर्ष कि त्यस्तै भन्ने थियो। अर्को त्योभन्दा नि सानो छोरी घरमा बसेका छन् रे। यिनीहरू सुकुम्बासी ठाउँमा बस्दो रहेछन् यता नक्साल साइडमा।
हजुर हजुर। उहाँलाई रोग लागेर निधन भएको थियो?
सुरुमा यो उनीहरूले भन्छन् टिबी रोग भनेर। अब हामीले प्रकाशन गर्न किन मिलेन भने हामीसँग त्यहाँ प्रमाण थिएन, त्यो टिबी नै रोग हो भन्ने पनि थिएन।
हजुर हजुर।
यहाँ यो दुई तिनवटा कुरा छ क्या, जस्तै मैले तपाईँलाई भन्न लागेको कसरी लास गल्यो भने त्यहाँ म त्यहीँ भन्छु यो कुरो है।
हजुर हजुर।
सुरुमा हामीले त्यो देख्ने बित्तिकै हामी के गर्यौँ त भन्दा अब यिनीहरूलाई सबै चाहिँ नि फोटो पनि खिच्ने र यो हाम्रो एउटा रिपोर्ट तयार गर्ने भन्नेतिर लाग्यो। हाम्रो त अब कामै त्यही भइसकेपछि यो प्रवृत्ति हो, यसलाई नाश गर्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ, यसलाई उधिनुपर्छ भनेर हामी लाग्यौँ होइन।
हजुर। हजुर।
सुरुमा हामीले घनश्याम खतिवडालाई फोन गऱ्यौँ, पशुपति क्षेत्र विकासको कार्यकारी निर्देशकलाई।
हजुर।
निर्देशकले ए त्यस्तो कन्डिसन हो भने त म त्यहाँ गरिहाल्छु नि, भनिदिइहाल्छु नि, ल त्यहाँ कुरा गर्नुहोस् त भनेपछि हामीले घनश्याम खतिवडाले यसो भने भनेर भन्दाखेरि घनश्याम खतिवडाको फोन लिनुहोस् न भन्दाखेरि आनाकानी गरी गरिकन उनले फोन लिए।
हजुर हजुर।
घनश्याम खतिवडाले के भने त्यहाँ सम्भवतः हामीलाई हुन्छ यो ओके भनिसकेपछि नै त्यहाँ घनश्यामले नै भन्यो होला कि जलाउनुहोस् भनेर होइन।
हजुर।
अनि जब त्यो फोन कट भयो त्यसपछि उनले भने कि उहाँलाई भनेर त हुँदैन भने कि आनाकानी गरे कि अब होला नि भनेर।
ए हजुर।
अनि कसलाई भन्नुपर्छ त भन्दाखेरि नरोत्तम वैद्य पूर्व पदाधिकारी हुन् पशुपति विकास क्षेत्रको, के पशुपति क्षेत्र विकास कोषको पूर्व पदाधिकारी हुन्, उहाँलाई भन्नुपर्छ भनेपछि हामीले त्यो नम्बर खोज्यौँ र नरोत्तम वैद्यले भनेपछि ए त्यो काम भइहाल्छ नि भनेर उहाँले सहज ढङ्गले कुनै रोकावटै आएन, हाम्रो दुईजनाबाट रोकावटै आएन।
हजुर। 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 हजुर।
तर त्यहाँको कर्मचारी जुन छन्, कर्मचारीले पहिलो घनश्याम खतिवडाले भन्दाखेरि चाहिँ जो पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्छ उहाँले भन्दाखेरि आनाकानी गरेर त्यहाँ चाहिँ नजलाउने, कता लैजाऊ लैजाऊ भने जसरी नै राखेको थियो र त्यो लास त्यसरी बाहिर राखेको फोटो छँदैछ होइन।
हजुर। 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 हजुर, तस्बिर मजाले देख्न सकिन्छ। हजुर।
नरोत्तम वैद्यले त्यहाँ भनिसकेपछि अब त्यहाँ कुनै रोकावट भएन र
त्यो लासलाई विद्युतीयमै जलाइयो अन्तिममा है।
विद्युतीय नै जलाइयो।
तर यो यहाँ त्यस पछाडि हजुरहरूले लेख्नुभएको जो टेकराज थामी हजुरसँगै जानुभएको उहाँले लेख्नुभएको अति मन छुने शब्द चाहिँ जसले फोन लगाउन सक्यो हजुरहरू पुग्नु भएर पो त्यो लास सहजै जल्यो भन्नु पर्यो होइन त? है।
त्यो कुनै पनि हालत हामी त्यहाँ पुगेरै चाहिँ नि त्यो त्यसो भयो, कोही न कोही एउटा त आउँथ्यो होला त्यहाँ, अब होइन कोही न कोही त आउँथ्यो होला त्यहाँ त्यो लास जलाउन, कोही सहयोग गर्नुलाई त आउँथ्यो होला।
हजुर।
तर हामी त्यहाँ पुगेर प्रवृत्तिलाई बाहिर ल्यायौँ, त्यति हो।
हजुर।
तर के त भन्दाखेरि
हजुर।
एउटा लासलाई म जलाउन्न भनेर अब त्यहाँको विकास कोषको कर्मचारी नै हुन् ती, त्यहाँ विद्युतीय शवदाह गृहमा काम गर्ने पनि होइन,
हजुर।
जलाउन्न भनेर चाहिँ त्यसरी अडान कसेर बसेर पैसामा बार्गेनिङ गर्नेमा नजल्ने चाहिँ हुन्न थियो त्यो कुरो।
हजुर।
तर पीडित जुन छन्, पीडित चाहिँ शोक मनाउने कि तिनीहरूसँग बाँच्ने, तिनीहरूसँग बार्गेनिङ गर्ने त?
त्यही त।
पीडितले शोक मनाउन्न, तिनीहरूसँग बाँच्छु भन्ने छुट त छैन।
छैन, पक्कै पनि छैन। श्रीमानको निधन भएको छ होइन त? सानसाना नानी बाबुहरूले अझ के सोचे होला नि त्यो अत्यन्तै दुःखद कुराहरू त्यो आजको नयाँ पत्रिकामा आइसकेपछि दादा मलाई पनि मन छोयो। मैले त सोचेँ उहाँको कि बा अन्त्येष्टि भएको छैन, उहाँहरूको पो भएको छैन कि भनेर हजुरसँग अघि कल गर्दा हजुरले हिजै उहाँको अन्त्येष्टि गरियो, तर फोन लगाउन घुमाउन कतै पहुँच भएकाहरूको लागि मात्रै त्यस्तो हो कि भन्ने कुरा आइसकेपछि चाहिँ हामीले यो कुरा सबैसम्म पुर्याउनुपर्छ भनेर मैले हजुरसँग गरेको। एकदमै thank you so much दादा, तपाईँको क्यामेरा जुन तपाईँले कैद गरेका ती तस्बिरहरूले त्यो प्रविधिलाई झिकेको छ, विशेष गरी भन्नु भने त्यहाँ त्यस्तो खालको प्रवृत्ति हुँदो रहेछ, त्यो चाहिँ बाहिर आएको छ र कतिलाई जानकार नहुन पनि सक्छ। लास जलाउनको लागि पनि पैसा चाहिन्छ भन्ने सबैलाई जानकार हुन सक्छ। र उतापट्टि दाउरामा जलाउन चाहिँ कति रेट रहेछ दादा? बिल चाहिँ कतिको काट्नु पर्छ?
दाउरामा जलाउने चाहिँ नि माथिल्लोपट्टि त्यो आर्यघाटको उसमा लिस्ट लेखाएको छ। त्यो लिस्टमा चाहिँ के छ त भन्दाखेरि दाउराको यति सय रुपियाँ, अनि सबभन्दा पहिला शव दाहको शुल्क लेखाएको छ, शुल्कको 200 रुपियाँ, अनि त्यसपछि त्यो आर्यघाटको त्यो जुन ठाउँ छ त्यो ठाउँको अर्को 1500 रुपियाँ, अनि त्यसपछि त्यो व्यक्ति जो जलाउने हुन्छन् नि,
हजुर। हजुर। हजुर।
जलाउनेको फेरि एकजनाको 1500 रुपियाँ, त्यहाँ एकजनाले हुँदैन दुईजना चाहिन्छ भनेर त्यो 3000 रुपियाँ गरेर एवं विधको शीर्षकमा चाहिँ तिनीहरूको वातावरण पोल्युसनको खर्च पनि अर्को पैसा जोड्या हुँदो रहेछ।
हजुर। ए वातावरण त्यसले हजुर हजुर। कति यतिको टोटल चाहिँ?
र यो 1 र 2 को चाहिँ अलिक बढी नै छ, 5000 कति त्यो लिस्ट छ, मैले ठ्याक्क फोटो चाहिँ खिचेको छु, मसँग त्यसको लिस्ट छ।
हजुर।
तर त्यो 1 र 2 को माथि जुन चाहिँ धनीमानीले जलाउने भन्ने ठाउँ छ, त्यो जो हामीले थाहा पाए अनुसार त्यो धनीमानीमा जलाउने त अब धेरै नै छ, तर त्यो तल चाहिँ न्यूनतम गर्ने हो भने पनि 6000 रुपियाँ पर्ने रहेछ।
हजुर। हजुर। तल है उहाँहरूसँग विद्युतीय त्यो अलिक सस्तो रहेछ, तर हिजोको त्यो न्युज आज आएको नयाँ पत्रिकाको फ्रन्ट पेजमै पनि आएको रहेछ होइन त त्यो न्युज चाहिँ।
हजुर हजुर हजुर।
एकदम thank you so much दादा। अनि टेकराज थामी दादा, उहाँले लेख्नु भएकोले सबैको मन छोएको छ, तपाईँको तस्बिरले सबैको मन छोएको छ। एकदम यो समयको लागि धेरै धेरै धन्यवाद दादा है त। हुन्छ, के भन्न चाहनुहुन्छ? तातो खबर हेर्नुहुन्थ्यो त हजुर?
एउटा म तपाईँको तातो खबर हेरिरहन्छु, तपाईँको राम्रो हुन्छ एकदमै, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, जो मान्छेले डाइरेक्ट देखिरहेको त्यो कुराहरू आउँछन्, मेन स्ट्रिममा आउने समाचार भन्दा पनि फरक खालको तपाईँहरूको आइरहेको हुन्छ होइन।
एकदम thank you दादा। हजुर।
यो कुरो चाहिँ कस्तो हो भन्दाखेरि सबभन्दा ठुलो कुरो यो पशुपति विकास कोषसँग मात्रै रिलेटेड कुरा होइन यो, यो त राज्यको कुरो हो, एउटा राज्यको कुरो हो।
हजुर।
राज्यले जसरी उपचार खर्च मान्छेलाई गराउँछ, जसरी रोगका लागि लडौँ भनेर राज्य लाग्छ, र एउटा राज्यले जब लास भयो, कसैको चाहिँ देहान्त भयो, त्यसपछि लास भयो भने राज्यको काम भने लासलाई व्यवस्थापन गर्ने हो कि होइन भन्ने प्रश्न चाहिँ त्यहाँनिर आउँछ होइन।
हजुर। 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 हजुर, पक्कै पनि।
हाम्रा लागि त्यो जनता, हाम्रा लागि चाहिँ त्यो दाह संस्कार हो
हजुर।
होइन, तर राज्यको लागि चाहिँ त्यो लास व्यवस्थापन गर्ने कसरी भन्दाखेरि न्यूनतम कुराहरू चाहिँ त्यहाँ हुनुपर्थ्यो।
हजुर।
पशुपति जस्तो ठाउँमा हुनुपर्थ्यो, किनभने त्यत्र त्यत्र मेसिनहरू राखेको छ, शवदाहका त्यत्र ठाउँहरू राखेको छ होइन, त्यसलाई व्यावसायीकरण गर्नुहुन्न थियो भन्ने मात्र हो।
हजुर।
र त्यहाँका कर्मचारीले पनि एउटा पसल थापे जसरी बार्गेनिङ गर्नुहुन्न थियो भन्ने हो, त्यही नै हो मुख्य कुरो त।
एकदमै हजुर, एकदम thank you so much दादा यो समयको लागि है। हुन्छ, एकदमै है त दादा,
हजुर हुन्छ, हस्, thank हस्।
एकदम thank you so much. यो जुन नयाँ पत्रिकामा आएको आजको न्युज यहाँहरू धेरैले हेर्नुभयो होला। मृत्युपछिको समस्या, एउटा रोगको कारणले 40 वर्षको उमेरमा उहाँको निधन भयो। लालाबाला सानसाना केटाकेटीलाई छोडेर उहाँ यो संसारबाट बिदा हुनुभयो। तर उहाँको लासलाई बिदा गर्न पनि उहाँको परिवारलाई अत्यन्तै धेरै धाउधाउ पर्यो। एक त लकडाउन छ, सबै मानिस घरभित्र छन्। उहाँहरू यो लकडाउन नभएको भए सायदै 4500 खोज्न सक्ने मान्छेले 6-7 हजार खोज्न सक्नुहुन्थ्यो होला। तर घरभित्र सबैको घरमा जान सक्ने अवस्था छैन, कसैलाई बोलाएर भेट्न सक्ने अवस्था छैन, कोही मलामी जम्मा गर्न सक्ने अवस्था छैन। तर यही अवस्था बुझ्दा बुझ्दै पनि जुन पशुपति क्षेत्र कोषभित्र जुन पवित्र तीर्थस्थल भनेर लाखौँ हामी त्यहाँ गएर पूजा गर्ने ठाउँको छेउमा यस्तो अपवित्र रूपमा व्यवहार गरिँदा, जुन शब्द उहाँ जुन लासलाई अन्त्येष्टि गर्ने ठाउँमा पनि व्यापारी जस्तो व्यापारको रूपमा चाहिँ यति भएन भने यतिमा त हुन्न है, तर उहाँहरूलाई तपाईँहरूलाई लागि डिस्काउन्ट छैन, यति शुल्क चाहिन्छ, यति शुल्क छैन भने तपाईँले जहाँ लिएर गए पनि जाँदा हुन्छ जस्तो निर्दयी, त्यति पवित्र ठाउँमा बसेर त्यस्तो निर्दयी यहाँहरू जो जसले भन्नुभयो, यो व्यवहार जसले गर्नुभयो, यहाँहरूलाई हामी 10 औँला जोडेर अनुरोध गर्न चाहन्छौँ। यो पहिलो होइन होला हजुरहरूको, योभन्दा पहिले पनि यस्ता धेरै घटनाहरू थिएलान्, यो अन्तिम पनि होइन, योभन्दा पछि पनि कोही यस्ता निमुखाहरू जो धेरै समस्याको कारणले गर्दा, पैसाको अभावको कारणले गर्दा उहाँहरू तपाईँको ढोकासम्म, तपाईँको ठाउँसम्म आइपुग्नुहुन्छ होला, उहाँहरूलाई पनि नो डिस्काउन्ट भनेर चाहिँ नभनिदिनु होला।